दर्शकवृन्द नमस्कार, म मधुसूदन रायमाझी। कार्यक्रम पूर्वाधार परिवेश संवादमा यहाँलाई हार्दिक स्वागत छ। विशेष गरी देशभित्र पछिल्लो समयमा अर्थतन्त्रमा देखा परेको समस्या, सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रम, आगामी बजेट निर्माणको तयारी र देशमा अहिले विद्यमान आर्थिक अवस्थालाई सम्बोधन गर्ने गरी सरकारले गरिरहेको तयारी र देशको अर्थतन्त्र सुधारको लागि नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानले निर्वाह गरिरहेको भूमिका लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीले नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानका अध्यक्ष सुजन कुमार काफ्लेलाई निम्त्याएका छौँ। सुजन सर, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद मधुजी, तपाईँलाई धेरै धेरै धन्यवाद मलाई आमन्त्रण गरिदिनु भएको।
विशेष गरी यो देशको पछिल्लो आर्थिक अवस्था र अर्थतन्त्रलाई आइक्यानले कसरी हेरिरहेको छ?
सामान्यतया पछिल्लो समयमा अलिकति राजस्व सङ्कलन र देशले खर्च गर्नुपर्ने पुँजीगत खर्चको बारेमा चाहिँ अलिकति सरकार निकै नै पछाडि छ। अब हिजोसम्मको डाटा हेर्ने हो भने नि राजस्व सङ्कलनमा लगभग टोटल हामीले प्रोजेक्ट गरेको 59% मात्रै सङ्कलन गर्न सफल भएको छ। त्यो भनेको चाहिँ लगभग अब 2 महिना मात्रै बाँकी हुँदाखेरि 59% भनेको पुँजीगत खर्चमा पनि सरकारले भने जति जति 3 खर्ब बजेट छुट्याएकोमा हार्डली 40%को हाराहारी पनि खर्च गरिसकेको छैन। त्यो चाहिँ राम्रो पक्ष होइन। यो एरियामा चाहिँ स्पेसली सरकारले बढी ध्यान दिनु जरुरी छ र राजस्व सङ्कलन भएन भने खर्च गर्न सकिँदैन र पुँजीगत खर्च गर्नु भएन भने खासै विकास निर्माणको काम र हाम्रो जिडिपीमा योगदान पुग्ने चाहिँ हाम्रो कार्यक्रमहरू देखिँदैन। त्यसैले यो सन्दर्भमा कुरा गर्दाखेरि अलिकति सरकार चाहिँ पछाडि नै बजेट कार्यान्वयनमा निकै पछाडि छ जस्तो लाग्छ मलाई।
यो पुँजीगत खर्च लक्ष्य अनुरूप हुन नसक्नुको कारण के देख्नुहुन्छ?
मलाई मेन चाहिँ त्यो नहुनुको कारण चाहिँ एउटा सरकारको बजेटरी स्याङ्सन प्रोसेस जुन हुन्छ नि, बजेट स्याङ्सन प्रोसेसमा अलिकति ढिटाइ जस्तो लाग्छ। जस्तो आर्थिक वर्ष समाप्त भएको एउटा लामो समयसम्म पनि निकासा हुन नसक्ने, निकासा भए पनि थोरै हुने र त्यसको चाप चाहिँ पछिल्ला हाम्रो आर्थिक वर्षका पछिल्ला महिनाहरूमा स्पेसली जेठ असारतिर चाहिँ बढी पर्ने गरेको अहिलेसम्मको हाम्रो ट्रेन्ड त्यस्तो छ होइन। त्यसले गर्दाखेरि पनि खासै विकास नहुने र पछि हतार हतार गरेको विकास चाहिँ तपाईँको त्यति इफेक्टिभ नहुने देखिन्छ। सरकारले यसको बारेमा चाहिँ नर्मली अब 20% भन्दा कम बजेटको 20% भन्दा कम क्यापिटल बजेटलाई छुट्याएको छ पुँजीगत खर्चलाई। अब एक त कम एमाउन्ट छुट्याएको देखिन्छ र त्यो एमाउन्ट पनि कार्यान्वयन भएर पूर्ण रूपमा खर्च नहुन सक्ने चाहिँ त्यो दुर्भाग्यपूर्ण नै हो। अब जबसम्म क्यापिटल फर्मेसन हुँदैन तबसम्म हाम्रो जिडिपीमा त्यसको कन्ट्रिब्युसन देखिँदैन र कुनै देखिने भिजिबल विकास कार्यक्रम नदेखिएपछि जनताले पनि आश गर्न सक्ने ठाउँ रहँदैन। त्यसैले त्यसलाई बढाउनलाई सरकारको निर्णय कार्यान्वयन क्षमता र निर्णय टाइममा सरकारले जुन डिसिजन गरेर दिनुपर्ने हो त्यो चाहिँ गर्नुपर्छ लाग्छ। सँगसँगै मलाई के लाग्छ भने अब नेपालको एउटा लामो यो हाम्रो प्रोक्युरमेन्ट पोलिसी छ नि, प्रोक्युरमेन्ट पोलिसीमा चाहिँ त्यसका फर्मेलिटीहरू धेरै छन्। एउटा सानो काम साउनमा सुरु गऱ्यो भने लगभग 8-10 महिना त्यसका फर्मेलिटीमा लाग्छन् अनि बजेट निकासा भएर काम गर्दा निकै ढिलो हुन्छ। त्यसलाई चाहिँ निकै सुधार गर्नुपर्ने, चुस्त दुरुस्त बनाउनु पर्ने देखिन्छ। जबसम्म यो हाम्रो खरिद नियमावली र खरिद ऐन चुस्त दुरुस्त बनाएर टाइममा बजेट एलोकेसन गर्ने र टाइममै कार्यान्वयन गरेर मोनिटरिङ गर्ने सिस्टम बसालिँदैन, त्यो नबसालिन्जेलसम्म चाहिँ हाम्रो लगभग यस्तै किसिमले नै अगाडि बढ्ने देखिन्छ। यो किनभने विगत हामीले 30 वर्षको इतिहास हेऱ्यौँ भने नि जहिले पनि एकदम लास्ट आवरमा मात्रै जति कसैले यसलाई असारे बजेट विकास पनि भन्छन् होइन, त्यस्तो किसिमले विकास हुँदाखेरि चाहिँ खासै इफेक्टिभ विकास नभएको कारण त्यो हो। एउटा चाहिँ सुधार गर्नुपर्ने एरिया भनेको चाहिँ प्रोक्युरमेन्ट पोलिसीमा गभर्मेन्टले स्ट्रङली सुधार गरेर कार्यान्वयनमा जानुपर्छ।
अब संवैधानिक व्यवस्था अनुसार नै यो बजेट पुँजीगत खर्च बढाउनको लागि चाहिँ जेठ 15मै बजेट ल्याएर त्यसलाई चाहिँ समयमै कार्यान्वयनमा लैजाने गरेर सरकारले एउटा नीतिगत रूपमै व्यवस्था गरेको छ। यी समस्या हुन् भन्ने कुरा पहिचान भएपछि यसको समाधान गर्न चाहिँ राज्यले किन चाहिरहेको छैन जस्तो लाग्छ?
अलिकति नेपालमा मैले देखेको चाहिँ ऐन कानुनहरू प्रशस्त निकै मात्रामा भए, सबैको कम्प्लायन्स गर्दा गर्दै टाइम बित्ने सिस्टम देखिन्छ देख्दाखेरि। त्यसले गर्दाखेरि पनि अब लामो अब ऐन कानुनमा भएको प्रत्येक प्रोभिजन हामीले त्यसलाई कम्प्लाई गर्नु पऱ्यो। कम्प्लाई नगरिकन हामीले खर्च गऱ्यौँ भने फेरि त्यसलाई हाम्रो ओभरसाइट बडीहरू जस्तै अख्तियारीहरूले हेर्ने हुन्छ। त्यसैले त्यो कर्मचारी फेरिको दायित्व पनि त्यसमा पर्ने हुनाले ती प्रक्रियाहरू चाहिँ नपुरा गरिकन कसैले गर्न सक्दैन। त्यसैले मैले भन्न खोजेको चाहिँ के हो भने ऐन कानुनमै त्यसलाई चुस्त दुरुस्त बनाएर त्यसलाई सर्टकट रूपमा कसरी इफेक्टिभ रूपमा नर्मली अब सार्वजनिक खरिद ऐन अन्तर्गत अथवा कुनै पनि पब्लिक इन्ट्रेस्टको खर्चहरू गर्दाखेरि चाहिँ पारदर्शिता, जवाफदेहिता मेन कुरा हो होइन।
त्यो हुने गरी चाहिँ चाँडो गर्न सक्ने वातावरण ऐनले नै व्यवस्था गर्नुपर्छ।
सरकारले ल्याउने वार्षिक बजेटको आकार चाहिँ वार्षिक रूपमा बढ्दै गएको देखिन्छ, यद्यपि कार्यान्वयनको पक्ष हेर्ने हो भने निकै फितलो देखिन्छ।
हजुर,
अब यो हाम्रो यथार्थ चित्रण नगरिकन बजेट ल्याउँदाको परिणाम हो।
अब हरेक क्षेत्रमा ग्रोथ चाहिन्छ भन्ने एजम्सन हुन्छ। बजेट पनि एउटा अनुमान हो, हाम्रो आय र व्ययको अनुमान हो बजेट भनेको। अब ठुलो आकारको बजेट बनाउँछु भन्न त पायो, त्यसमा रिसोर्सहरू कसरी सरकारले कलेक्सन गर्न सक्छु भन्ने चाहिँ त्यो चाहिँ एकदम चुनौतीपूर्ण देखिन्छ। नेपालको बजेटको आकार तपाईँले हाराहारी हेर्नुभयो भने अहिलेसम्म 12 खर्बसम्म म्याक्सिमम कलेक्सन भएको र यसपालि पनि तपाईँको त्यही 12-13 खर्बको आधारमा चाहिँ उनीहरूले कलेक्सन लाई टार्गेट राखेको छन् राजस्व सङ्कलनलाई, तर त्यो चाहिँ पूर्ण हुने देखिँदैन। अब बाँकी 2 महिना अथवा 260 दिनभन्दा कममा अब 40% चाहिँ कलेक्सन, 41% कलेक्सन हुन्छ भने कसैले अनुमान गर्न सक्दैन। एउटा त्यसको हिसाबले के बुझिन्छ भने सरकारको लक्ष्य बढ्यो र हाम्रो यथार्थ बजेट भनेको चाहिँ हाम्रो आन्तरिक राजस्व स्रोत कति हो त्यसलाई चाहिँ हाम्रो मेन आधार हो। त्यो आधारलाई अगाडि राखेर अगाडि बढ्नुपर्छ। अब बाँकी हाम्रो ग्रान्ट्सको कुरा छ, त्यसपछि वैदेशिक लोनको कुरा छ, ती चाहिँ हाम्रा यति आउँछन् भन्ने अनुमानको आधार हामीले गर्छौँ। अब जस्तो एउटा तपाईँले उदाहरण के लिन सक्नुहुन्छ भने ग्रान्ट्सकै कुरा गर्दाखेरि पोहोर सालको बजेटमा लगभग 50 अर्ब चाहिँ हाम्रो ग्रान्ट्स आउँछ भनेर अनुमान गरेको थियो, ग्रान्ट आउँछ भनेर अनुमान गरेको थियो। त्यसको आजको दिनसम्म 5% मात्रै आएको छ। भनेपछि त्यो चाहिँ हाम्रो कम्पेरेबलै छैन कि एक किसिमले। त्यो हुनाले त्यस्तो हाम्रो अनुमान चाहिँ हाम्रो रियलिस्टिक र हाम्रो रियालिटी नजिक पुगेर गर्नुपर्ने हुन्छ। जबकि हाम्रो बजेट लगभग 16 खर्बको अथवा 16 खर्बभन्दा बढीको बजेट भए पनि अब हाम्रो राजस्वको स्रोतहरू सुनिश्चित नभएसम्म त हामीले खर्च गर्न सक्दैनौँ। आजको दिनको कुरा गर्दाखेरि चाहिँ हाम्रो राजस्वको अवस्था के छ भने सरकारको चालु खर्च र सरकारले तिर्ने ब्याज पनि धान्न नसक्ने हाम्रो राजस्वको क्षमता देखिन्छ र त्यसलाई पनि हामीले बाहिरबाट पैसा लोन लिएर पनि ब्याज तिर्नुपर्ने हो कि जस्तो अवस्था देखिन्छ। त्यस्तो कुरालाई चाहिँ अनुमान गर्दाखेरि सरकारका विज्ञहरूले जो सरकार बजेटरी प्रोसेसमा इन्भल्भ हुनुहुन्छ उहाँहरूले चाहिँ त्यस्तो कुरालाई ध्यान दिएर एक्चुअल रियालिटी बजेट बनाउनु भने कार्यान्वयन सजिलो हुन्छ। अब फिगरमा मात्रै ठुलो बनाउनु त सकियो, तर कार्यान्वयन गर्न सकेन भने फेरि निराशा छाउने मात्रै कुरा हो।
देशको यो अहिले विद्यमान यो राजस्व सङ्कलनको गति छ, यसलाई चुस्त दुरुस्त र व्यवस्थित बनाउन र राज्यले लिएको लक्ष्य अनुरूप पुर्याउन कुन कुन पक्षमा सुधार गर्नुपर्ने खाँचो देख्नुहुन्छ?
अब राजस्व सङ्कलनको कुरा गर्दाखेरि राजस्व सङ्कलन चाहिँ सामान्यतया नर्मली हरेक देशमा ट्याक्स पेयर फ्रेन्डली इन्भाइरोमेन्ट हुनुपर्छ भन्ने एजम्सन हुन्छ होइन। अब करदातालाई खुसी बनाएर राजस्व सङ्कलन गर्ने लक्ष्य लियो भने अथवा त्यस्ता खाले नीति ल्यायो भने स्वस्फूर्त रूपमा आउने राजस्व सङ्कलन चाहिँ अफकोर्स बढी हुन्छ। अब अरू देशको तुलनामा हाम्रो बजेटको साइज जिडिपीको आधारलाई कम्पेरिजन गर्ने भने बजेटको साइज हाम्रो अरू देशको तुलनामा ठुलो छ होइन। लगभग जिडिपीको तपाईँको 30-35% को साइजको हाम्रो बजेट छ, त्यो भनेको अरू देशको तुलनामा निकै ठुलो हो। त्यस्तै राजस्व सङ्कलनको ग्रोथको लक्ष्य पनि अरू देशको तुलनामा हाम्रो एकदम बढी छ, लगभग 20% अथवा 18-19% को लक्ष्य हामी राख्छौँ। हरेक वर्ष 18-20% राजस्व लक्ष्य चाहिँ एचिभ गर्नु त्यो एकदम चुनौतीपूर्ण नै हो। अब समग्रमा हामीले राजस्व कलेक्सनलाई चुस्त दुरुस्त र हाम्रो यसलाई रियालिटीसँग मिलाउने खालको बनाउनको लागि चाहिँ सरकारले ट्याक्स पेयर फ्रेन्डली इन्भाइरोमेन्ट सिर्जना गर्नुपर्छ। व्यापारीलाई जुनसुकै तरिकाले कर उठाउँछु भन्ने लक्ष्य राख्नु हुँदैन र यदि त्यसरी जाने हो भने चाहिँ एउटा सर्टेन लक्ष्य पुरा गर्न सकिन्छ जस्तो लाग्छ। अनि सँगसँगै हामीले ध्यान दिनुपर्ने कुरा के छ भने राजस्व मात्रै उठाएर लक्ष्य एउटा मात्रै सरकारको नीति होइन, सँगसँगै चाहिँ व्यापार गर्ने वातावरण पनि सरकारको बनाउनुहुन्छ। जबसम्म व्यापार गर्ने वातावरण बन्दैन तबसम्म फेरि राजस्वको एक्टिभिटीहरू हुँदैन, आर्थिक क्रियाकलाप नभइसकेपछि त्यहाँ राजस्वहरू उठ्दैन। त्यसैले एउटा व्यापार गर्ने वातावरण पनि बनाउनु पर्यो र सँगसँगै राजस्व कलेक्सन गर्दाखेरि चाहिँ ट्याक्स पेयर फ्रेन्डली भएर सरकारले उठाउने नीति लियो भने चाहिँ त्यो सजिलो हुन्छ जस्तो लाग्छ।
राज्यलाई ट्याक्स चाहिँ सकेसम्म कम तिर्न पाए हुन्थ्यो भन्ने मानसिकता जो जबरजस्त स्थापित देखिन्छ, यसमा चाहिँ राज्यले ध्यान पुर्याउन नसकेको हो कि कर शिक्षाको अभाव हो कि?
यसमा कर शिक्षाको अभाव होइन। यसमा कस्तो भयो भने अब ट्याक्समा एउटा जनमानसमा के एउटा उनीहरूलाई न्यारेटिभ इस्टाब्लिस भएको छ भने हामीले कर तिरेर के सुविधा पाउँछौँ भन्ने उनीहरूको एउटा प्रश्न छ। त्यो प्रश्नको जवाफ उनीहरूले पाएका छैनन्। जस्तो अरू अरू देशमा कर तिर्ने मान्छेलाई एउटा जुन सोसियल सेक्युरिटीको हिसाबले गभर्मेन्टले सर्भिस प्रोभाइड गर्छ, नेपालको केसमा त्यस्तो कुनै सुविधाहरू करदाताहरूलाई दिएको जस्तो देखिँदैन। राज्यले अलिकति जुन जनताको एक्सपेक्टेसन छ, करदाताहरूको एक्सपेक्टेसन छ, मैले अब उनीहरूले करदाताहरूको जुन एक्सपेक्टेसन बेला बेला उनीहरूलाई एड्रेस गर्नुपर्ने एक्सपेक्टेसन चाहिँ पुरा गर्न नसकेको हो कि जस्तो लाग्छ।
राज्यलाई ट्याक्स बुझ्न पनि यो देशमा चाहिँ लाइन बस्नुपर्ने एउटा चाहिँ बाध्यता छ। यो पक्षमा अब सरकारले सुधार गर्ने बेला भएन।
अब पछिल्लो समयमा आएर 60को दशकमा तपाईँले भनेको कुरा धेरै त्यो मिल्छ तपाईँले भन्नु खोजेको कुरा। पछिल्लो टाइममा आएर चाहिँ अहिले धेरै कर प्रशासन चाहिँ सुधार भएको छ। धेरै कुरा हामी अनलाइन बसेर हाम्रो अफिसमै बसेर पनि करहरू तिर्न सक्छौँ। तर अहिले पनि अब कर लिने निकाय फरक फरक भएको हुनाले कहिलेकाहीँ चाहिँ दुई तिन ठाउँमा जानुपर्ने, जस्तो हाम्रो उदाहरण लिउँ न, घर भाडा कर नगरपालिका लिन्छ, नगरपालिकातिर छुट्टै जानु पऱ्यो। इभन नगरपालिकाले पनि अनलाइन सुरु गरिसकेको छ। त्यस्तै अरू कर्पोरेट ट्याक्सहरू, अरू इन्डाइरेक्ट अप्रत्यक्ष करहरू चाहिँ कर कार्यालयले लिने, जुन चाहिँ हामीले सजिलै हाम्रो एकाउन्टबाट बसी बसी तिर्न सक्छौँ अहिले आजको अवस्थामा चाहिँ। अब कतिपय ठाउँमा त्यो एक्सेस नभएको ठाउँमा ब्याङ्किङ अलिकति चलाउन गाह्रो हुने यताउति मान्छेहरूलाई चाहिँ धाएर तिर्नुपर्ने सिस्टम होला। तर पछिल्लो यो 70को दशक लागिसकेपछि चाहिँ पछाडि तपाईँको धेरै सुधार भएको छ। अहिले चाहिँ त्यसमा चाहिँ राम्रै सुधार भएर करदाताले आफूले बसी बसी जुन चाहिँ पहिला एउटा लामो लाइन बसेर कर तिर्नुपर्ने, हाम्रो वित्तीय विवरणहरू बुझाउनु पर्ने थियो, त्यो चाहिँ अहिले अलमोस्ट जिरै भएको छ भने पनि हुन्छ।
देशको समग्र अर्थतन्त्रलाई माथि लैजाने जसरी बजेट निर्माण हुन्छ, बजेटसँगै त्यसलाई चाहिँ मुख्य आधारको रूपमा चाहिँ करको दायरा निर्धारणलाई लिने गरिन्छ।
हजुर,
त्यो चाहिँ निष्पक्ष र अलिकति चाहिँ स्वार्थ समूहबाट बाहिर आइपुगेन भन्ने एउटा गुनासो छ नि।
सरकारले बजेट बनाउँदाखेरि अब कतिपय स्वार्थ समूहहरू इन्भल्भ हुने यताउति हुने भन्ने कुरा चाहिँ कतिपय कुरामा त्यस्तो भान पनि हुन्छ हामीलाई पनि होइन। तर त्यो सरकारले त्यसो गर्नु हुँदैन भन्ने नै प्रिन्सिपल हो। सरकारले चाहिँ आफ्नो स्पष्ट नीति तथा कार्यक्रममा रहेर कसरी कार्यान्वयन गर्न सकिन्छ भनेर बनाउनुपर्छ। अब हामी स्वार्थ समूहमा जान थाल्यौँ भने त फेरि त्यो बजेट रहँदैन, एउटा स्वार्थ समूहको एउटा कुनै भनौँ न एउटा डकुमेन्ट्री इभिडेन्स जस्तो रहन्छ र त्यसको आधारमा अगाडि बढ्दाखेरि न त सरकारलाई फाइदा हुन्छ न त त्यो कुनै अरू स्वार्थ समूहभन्दा बाहेकको मान्छेलाई धेरै फाइदा हुन्छ र जनताले यो बजेट राम्रो राम्रो कार्यान्वयन भयो भन्न सक्छन्। त्यसैले बजेट बनाउँदा चाहिँ निष्पक्ष र कार्यान्वयन उन्मुख र कार्यान्वयन गर्न सक्ने खालको बजेट बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
अब जेठ 15 मा बजेट पनि आउँदैछ।
हजुर,
अब बजेटको प्राथमिकताका क्षेत्रहरू के के हुनुपर्छन्?
नर्मली अब सामान्यतया बजेटका प्राथमिकता भनेको अहिले जनमानसमा जुन अब बजेटले केही गर्दैन, बजेटले के गर्छ हामीलाई भन्ने छ, तिनीहरूलाई चाहिँ एड्रेस हुने खालका र कतिपय हामीलाई मन नलाग्दा नलाग्दा पनि सरकारले त्यो जनतालाई सेवा दिने किसिमले म्याक्सिमम् बजेट चाहिँ खर्च गरिराखेको देखिन्छ। तर त्यसले गर्दा त्यो चाहिँ लङ टर्म सस्टेनेबल हुँदैन जस्तो मलाई व्यक्तिगत लाग्छ। अब सरकार हो, हाम्रो एउटा सर्टेन एज ग्रुपका, सर्टेन डिप्राइभ सेक्टरका महिलाहरू हुन् अथवा सर्टेन एज ग्रुपका मान्छेहरूलाई उनीहरूलाई सुविधा दिनुपर्छ, त्यो हो। तर त्यो दिने बेलामा सँगसँगै सरकारले के पनि हेर्नु पऱ्यो भने सरकारको राजस्वको लक्ष्य कति छ र कतिसम्म त्यस्ता पब्लिक इन्ट्रेस्टका खर्चहरू गर्न सक्छ, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। र नर्मली अहिले नेपालले खोजेको चाहिँ विकासै हो। जति पनि विकास निर्माणका कामहरू र तपाईँको जिडिपीमा कन्ट्रिब्युसन पुग्ने खालका कार्यक्रमहरू गर्न सक्यौँ त्यति नै जनताको मन जित्न सक्छ जस्तो लाग्छ मलाई। उत्पादनमुखी भन्दाको सट्टा उपभोगमुखी र हामीले खर्च एमाउन्टहरू बाँड्ने हिसाबले अगाडि बढ्यो भने चाहिँ त्यसले खासै फरक पर्दैन। मान्छेले पैसा पाउँछ, खर्च गर्छ, त्यो एउटा पार्ट हो, तर तपाईँको त्यसको खासै जिडिपीमा कन्ट्रिब्युसन खासै त्यति रहँदैन र त्यसले गर्दाखेरि फेरि नैराश्यता, बजेटले केही गरेन अथवा हाम्रो देशमा केही भएन भन्ने न्यारेटिभ चाहिँ अगाडि जस्तो लाग्छ। त्यसैले सरकारले स्पष्ट रूपमा जिडिपीलाई कन्ट्रिब्युसन हुने खालका लक्ष्यहरू राखेर र उत्पादनमुखी बजेट चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ मलाई।
विगत लामो समयदेखि चाहिँ सरकारले राष्ट्रिय गौरवको आयोजना छनौट गरेर कार्यान्वयनमा लगे पनि यद्यपि त्यसले जसरी चाहिँ अपेक्षाकृत रूपमा परिणाम दिनुपर्ने हो र जसरी समयमा सम्पन्न गर्नुपर्ने हो त्यो हुन सकिरहेको छैन।
हजुर हजुर
त्यसले पनि देशको अर्थतन्त्रलाई कुनै न कुनै रूपमा चाहिँ अहिले जुन यो परिस्थिति सिर्जना भएको छ नि, अर्थतन्त्रको अलिकति शिथिलता, यसले पनि यो एउटा काम गरेको देखिन्छ।
हजुर।
त्यसो भने
राष्ट्रिय गौरवको योजना डिटरमाइन गरेर सरकारले सर्टेन योजनालाई चाहिँ प्राथमिकता राखेको हो होइन, राखेर यसलाई द्रुत गतिमा अगाडि बढाउनुपर्छ भनेर लक्ष्य राखेको जस्तो देखिन्छ। मेन समस्या चाहिँ हाम्रो कहाँ छ भने टाइममा कम्प्लिसन नहुन सक्दा त्यसको जति व्ययभार पर्छ त्यसको चाहिँ अहिले अब कतिपय प्रोजेक्टमा सुरुमा राखेको बजेटभन्दा डबल तेबर भएर गइसक्यो, त्यो चाहिँ राज्यले धान्नै नसक्ने खालको व्ययभार सरकारलाई पर्न जान्छ। त्यसैले एउटा हो प्राथमिकता राखेर यसलाई म चाँडो सकाउँछु भन्ने एउटा सरकारको लक्ष्य त एकदम स्वागतयोग्य राम्रो कुरा हो। सँगसँगै त्यसमा के बिर्सिनु भएन भने टाइममा सक्छु भन्ने पनि सरकारको कमिटमेन्ट, अब नसके वाट्स नेक्स्ट भनेर सरकारले सोच्नुपर्ने हुन्छ। यदि सोचेन भने जस्तो तपाईँको त्यो प्रोजेक्टहरूमा जति खर्च हुन्छ त्यसकोले दिने बेनिफिट चाहिँ अब खासै जनताले पाउँदैनन् र त्यसलाई राज्यलाई फाइदा हुने खालको कस्ट बेनिफिट एनालाइसिसमा पनि त्यसलाई त्यो एक किसिमले भनौँ न फिजिबल प्रोजेक्ट देखिँदैन। त्यस्तो खाले प्रोजेक्टमा चाहिँ अब हामीले मेन हाम्रो नेपालमा भएको समस्या राष्ट्रिय योजना आयोग के अरे राष्ट्रिय गौरव योजना भन्दा भन्दै पनि मेन हामीले हेर्नुपर्ने कुरा चाहिँ टाइममा कम्प्लिसन हुन नसक्नु नै हाम्रो लागि त्यो दुर्भाग्यपूर्ण हो। यदि टाइममा कम्प्लिसन हुन सक्छ भने चाहिँ त्यसबाट पाउने जनताले पाउने बेनिफिट, त्यो प्रोजेक्टको फिजिबिलिटी र चाहिँ दुई चाहिँ राम्रो हुन्छ र त्यसको बेनिफिट चाहिँ सबैले पाउँछन् जस्तो लाग्छ। जस्तै तपाईँले उदाहरण लिनु भने फास्ट्याग आजभन्दा 10 वर्ष अगाडि सुरु भएको, लगभग 8-10 वर्ष सुरु भएको फास्ट्याग, त्यो चाहिँ त्यसको टाइमै कम्प्लिसन भइदियो भए त्यसको इन्डाइरेक्ट बेनिफिट कति हुन्थ्यो होला तपाईँले कम्पेरिजन गर्न सक्नुहुन्छ। जुन फास्ट्यागबाट आउँदाखेरि हामीलाई इन्धनमा बचत हुने, इन्भाइरोमेन्टमा बचत हुने, अरू विभिन्न कुराहरूमा हामीलाई बचत हुने, एउटा हाम्रो इन्फ्रास्ट्रक्चर मैत्री हुँदाखेरि जुन बचत हुने हाम्रो छ त्यसले चाहिँ त्यो बेनिफिटबाट चुक्यौँ र राज्यले पाउने राजस्व पनि घट्यो नि त। त्यही गरेले गर्दाखेरि समग्र रूपमा हामीले हेर्दाखेरि त्यस्ता प्रोजेक्ट डिले हुनु भनेको चाहिँ राज्यलाई अरबौँ रुपियाँ घाटा लाग्नु हो।
सङ्घ, प्रदेश र स्थानीय तहकै आजको दिनमा बेरोजूको हेर्ने हो भने अलिकता ठुलो स्केलमा देखिन्छ। यो चाहिँ रेसियो चाहिँ किन यति धेरै बढिरहेछ?
अब बेरुजु भन्ने बित्तिकै हामीले त्यो चाहिँ पैसा मासेको अथवा गलत गरेको अब मोनिटरी हिसाबले मात्रै त्यो बेरुजुलाई त्यसरी बुझ्नु हुँदैन। बेरुजु भनेको चाहिँ नन कम्प्लायन्स हो होइन। कुनै पार्टिकुलर रुल अनुसार खर्च गर्नुपर्ने, रुल पुर्याएर प्रक्रिया मिलाएर खर्च गर्नुपर्ने, प्रक्रिया मिलाएर नखर्च गरेको बेरुजुमा आउँछ। अब सरकारले त्यसलाई स्क्रुटनाइज गरेर अथवा सम्बन्धित निकायले त्यसलाई स्क्रुटनाइज गरेर हेर्ने हो भने अहिले जुन 9-10 खर्बको जुन बेरुजु छ भन्ने छ त्यसलाई चाहिँ मेरो विचारमा त्यो नन कम्प्लायन्सलाई हामीले टोटल्ली क्लियर गरेर हेऱ्यो भने त्यसको 50% त त्यसै घट्छ जस्तो लाग्छ। अब बाँकी रहेका बेरुजु जुन चाहिँ हामीलाई उठाउनै पर्ने अथवा सम्बन्धित व्यक्तिबाट हिनामिना गरेको एमाउन्ट उठाउनु पर्ने हुने त्यो एउटा पाटो हुनसक्छ। बेरुजु नन कम्प्लायन्स चाहिँ कस्तो भयो भने अब अहिले गरिहालौँ पछाडि चाहिँ देखा जाला भन्ने एउटा हिसाबले जुन खर्च गरिन्छ त्यो खर्च गरेको हिसाबमा बेरुजु आउने हो, त्यो चाहिँ कम्प्लायन्स भएन। त्यसै हुनाले त्यो नन कम्प्लायन्सलाई चाहिँ हामीले टोटल्ली अब सम्बन्धित निकायले क्लोजली हेर्ने हो भने त्यो एउटा चाहिँ साइजेबल एमाउन्टमा ल्याउन सकिन्छ।
यो विद्यमान चाहिँ बेरोजूको समस्यालाई समाधान गर्न विशेष गरी आइक्यान र सिएहरूको भूमिका के हुन्छ?
हजुर। अब यसमा हाम्रो भूमिका हामी डाइरेक्ट प्रोएक्टिभ भएर चाहिँ उहाँहरूलाई एप्रोच गरेका छैनौँ, तर उहाँहरूले नेपाल सरकारको सार्वजनिक लेखा समिति अथवा सम्बन्धित निकाय जसले बेरुजु फर्सेट गर्नुपर्ने दायित्व छ उहाँले हामीलाई चाहिँ मौका दिनुभयो भने यसमा हामीले ठुलो कन्ट्रिब्युसन गर्न सक्छौँ। त्यसमा चाहिँ हामी कुनै पनि बेला नेपाल सरकारले हामीलाई कन्ट्रिब्युसन गर्ने हिसाबमा अथवा सार्वजनिक लेखा समितिले हामीलाई इन्भाइट गर्यो भने अब एज अ चार्टर्ड एकाउन्टेन्ट अध्यक्ष म के भन्न सक्छु भने हामीले उहाँहरूलाई चाहिने रिसोर्सेस दिएर कतिपय प्रिन्सिपलका इस्युहरूलाई हामीले हो अथवा होइन र कतिपय नन कम्प्लायन्सका इस्युहरूलाई हो अथवा होइन भन्ने कुरा चाहिँ हामी प्रष्ट रूपमा छुट्याइदिन सक्छौँ। त्यो गर्दा पनि सरकारलाई ठुलो सहयोग हुन्छ जस्तो लाग्छ। हाम्रो चार्टर्ड एकाउन्टेन्ट संस्था पनि चार्टर्ड एकाउन्टेन्ट ऐन 2053 एउटा स्वायत्त नियमनकारी निकाय सरकारकै एउटा अङ्ग भएको हुनाले त्यसमा हामीलाई सरकारलाई सहयोग गर्न कुनै पनि अप्ठ्यारो छैन। हामी जतिखेर सहयोग गर्न सक्छौँ र हाम्रो भूमिका हामीले त्यसमा निर्वाह गर्न सक्छौँ जस्तो लाग्छ।
चार्टर एकाउन्टेन्टहरू विज्ञको रूपमा रहे तापनि नीति निर्माण तहमा चाहिँ अझै पनि उपस्थिति देखिँदैन। यहाँहरूले राज्यको ढोका नढकढकाउनु भएको हो कि या राज्यले तपाईँहरूको आवश्यकता महसुस गर्न नसकेको?
अब चार्टर्ड एकाउन्टेन्टको कुरा गर्नुपर्दा नेपालमा आफ्नै इन्स्टिट्युट इस्टाब्लिस गरेको 27 वर्ष भइसक्यो। हामीले नेपालबाटै उत्पादन गरेको चार्टर्ड एकाउन्टेन्ट पनि लगभग 1000 जनाको हाराहारीमा पुग्न थालिसक्यो, 800 प्लस जति छन्। र नेपालमा चार्टर्ड एकाउन्टेन्टहरू प्रवेश गरेको, चार्टर्ड एकाउन्टेन्ट बाहिर विदेशी चार्टर्ड एकाउन्टेन्ट संस्थामा आएर नेपालमा काम गरेको पनि लगभग तपाईँको 70 वर्ष जति हुन लागिसक्यो। भनेपछि यहाँ अहिलेसम्म हामीले यो जुन 70 वर्षको हाम्रो प्रोफेसनल क्यारियरको दौरानमा चाहिँ हामीले के मात्रै गरिरहेछौँ भने त एउटा नितान्त एउटा अडिट गर्ने काम र हाम्रो फाइनेन्सियल कन्सल्टेन्सीहरू काम मात्रै गरिरहेछौँ। राज्यलाई हामीले सहयोग गर्न चाहँदा चाहँदा सहयोग गर्ने वातावरण अथवा हामीले त्यो मौका पाइरहेको छैनौँ भन्न सकिन्छ। जस्तै अरू प्रोफेसनहरू जस्तै डक्टर, इन्जिनियर, त्यस्तै अब IT कन्सल्टेन्टहरू चाहिँ नेपाल सरकारको दरबन्दीमै भित्र रहेर काम गर्ने वातावरण छ। तर चार्टर्ड एकाउन्टेन्टलाई त्यो दरबन्दी अहिलेसम्म प्राप्त भइसकेको छैन। त्यसैले हाम्रो प्रयास लगातार हाम्रो सम्बन्धित निकायमा अर्थमन्त्रीज्यूदेखि लिएर सम्बन्धित निकायमा चाहिँ हाम्रो यो स्पेसली पिएफएमको सेक्टरमा, सार्वजनिक वित्त व्यवस्थापनको क्षेत्रमा चाहिँ हामीले ठुलो कन्ट्रिब्युसन गर्न सक्छौँ। राजस्व कलेक्सनको क्षेत्रमा हाम्रो अथवा कर निर्धारणको क्षेत्रमा हामीले ठुलो कन्ट्रिब्युसन गर्न सक्छौँ। त्यसमा चाहिँ हामीलाई दरबन्दी क्रिएट गर्नु पऱ्यो भने हाम्रो एउटा अहिले एकदम हट मागै त्यही हो। हामीले विभिन्न ठाउँमा त्यो कुरा पुर्याइसकेका छौँ। तर आजको दिनमा चाहिँ अवस्था के हो त भन्दा चार्टर्ड एकाउन्टेन्टले चाहिँ सम्बन्धित जुनसुकै सरकारी अथवा गैर सरकारी चाहिँ विशेषज्ञको सेवा मात्रै प्रदान गरिरहेको छ। तर एउटा क्यारियर पाथ हुने गरी एउटा भोलि मान्छे कुनै अब सरकारी निकायमा त्यहाँ इन्ट्री गर्छ भने त उसलाई उसको क्यारियर पाथमा सचिवसम्म हुने अथवा मुख्य सचिवसम्म हुने वातावरण हुनु पऱ्यो नि त। नभए त उसले क्यारियर पाथ नभए विशेषज्ञ त त्यो टेम्पोररी भयो, त्यसैले त्यहाँ काम गर्न सक्दैन। त्यसैले अब हाम्रो मागै के छ भने यो सार्वजनिक अहिले जुन सरकारले ऐन संशोधन गरिरहेको छ निजामती सेवा ऐन, त्यसमा चार्टर्ड एकाउन्टेन्टहरूलाई पनि स्पष्ट दरबन्दी राखेर गइयोस्।
यो त्रिभुवन विश्वविद्यालयले चाहिँ समकक्षताको चाहिँ निर्धारणको विषय चाहिँ रोका गर्दाखेरि यसमा चाहिँ यसले समग्र चार्टर एकाउन्टेन्टहरूलाई पारेको प्रभाव चाहिँ के हो?
हजुर, जुन त्रिभुवन युनिभर्सिटीले अहिले हामीले समकक्षता हटाइदिएको छ त्यसले पनि हामीलाई ठुलो असर पारेको छ। स्पेसली हाम्रा चार्टर्ड एकाउन्टेन्ट साथीहरू जो चाहिँ जब गर्न जान चाहनुहुन्छ, जब गर्न जान चाहनुहुँदा जानेलाई चाहिँ अहिले जुन इक्विभ्यालेन्सीको समस्याले चाहिँ समस्या परेको छ, त्यो समस्या पनि समाधान हुनुपर्छ भन्ने हामीलाई आइरहेको हो। त्रिभुवन युनिभर्सिटीले हामीलाई समकक्षता दिनुपर्छ भन्ने नै हाम्रो माग हो। अहिलेको अवस्थामा चाहिँ उहाँले नदिइराखेको अवस्था हो। नगर्दाखेरि चाहिँ हाम्रो क्यारियर डेभलपमेन्टमा स्पेसली जागिर जस्तो ब्याङ्किङ इन्सुरेन्स सेक्टरमा जाँदाखेरि जहाँ चाहिँ तपाईँको मास्टर डिग्री अथवा ब्याचलर डिग्री भनेर माग छ, त्यो मागेको अवस्थामा चाहिँ हाम्रो मेम्बरसँग के भयो त भने अहिले 12 पास गरेर चार्टर्ड एकाउन्टेन्ट गर्ने मान्छे चाहिँ उसको एकाडेमिक क्वालिफिकेसन 12 मात्रै भयो।
यता सिए त छँदैछ, उसले पास गरेको ठिक छ, प्रोफेसनल क्वालिफिकेसन भयो, त्यसले एकाडेमिक क्वालिफिकेसन भएन। त्यसैले फेरि यो अब संसारमै हाम्रो चार्टर्ड एकाउन्टेन्ट चाहिँ अहिले तपाईँले लगभग 134 देशभन्दा बढीमा पढाइ हुन्छ। एउटै खासको इन्टरनेसनल हाम्रो के अरे आइफ्याक भन्ने संस्था छ, इन्टरनेसनल फेडरेसन अफ अकाउन्टेन्सी, त्यसले डिटर्मिन गरेको क्वालिटीको आधारमा सिलेबस बन्छ र त्यो सिलेबसको आधारमा हाम्रो पढाइ हुने हो। संसारभरि हाम्रो चार्टर्ड एकाउन्टेन्ट जहाँसुकै पनि विज्ञताको रूपमा उनीहरूले सर्भिस प्रोभाइड गरिरहेछन्। र यहाँ जुन अहिले भनौँ न ग्रेजुएट बराबर पनि नदिँदाखेरि चाहिँ हाम्रो विद्यार्थीले धेरै अन्याय परेको देखिन्छ त्यसमा छ होइन। त्यसैले त्यसलाई चाहिँ अब सोल्युसन गर्न हामीले पनि धेरैचोटि पहल गऱ्यौँ, उहाँले अब वान साइडेड रूपमा हटाउनु भयो होइन, पहिला दिइरहेकोलाई हटाउनु भयो, हामीले धेरै पहल गऱ्यौँ तर आजको दिनसम्म भइरहेको छैन। त्यो चाहिँ अब एक किसिमले हामीले अब हामीलाई त्रिभुवन युनिभर्सिटीले गरेको बायस जस्तो लाग्छ त्यो चाहिँ।
हेर्ने हो भने अब सहकारी त धेरै सङ्ख्यामा चाहिँ त्यो डुबेको अवस्था छ होइन।
हजुर हजुर
यहाँ पनि प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सिएहरूको भूमिका हुने गरेको छ।
हजुर
अब कतिपय सन्दर्भमा त सिएहरूलाई प्रहरीले अब पक्राउ पनि गरेको अवस्था छ।
हजुर।
भनेपछि यो वित्तीय व्यवस्थापनमा आफ्नो विज्ञता हुँदाहुँदै पनि सिएहरू पनि चुकेको देखिन्छ नि। यसलाई चाहिँ आइक्यानको अध्यक्षको हिसाबमा तपाईँ कसरी लिनुहुन्छ?
सहकारीको कुरा गर्नुपर्दा विशेष त हामीले के भन्नुपर्छ भने नेपालमा सहकारी जुन स्पेसली बचत तथा ऋण सहकारी जसरी लाइसेन्स पाएर काम गर्न थाले त्यो चाहिँ एकदम हाइली अनरेगुलेटेड भयो। 6 खर्बको बचत परिचालन गर्छ यिनीहरूले। त्यो 6 खर्बको वित्तीय के अरे हाम्रो बचत परिचालन गर्ने संस्थाहरूमा तपाईँको रेगुलेसनै छैन। सहकारी रजिस्ट्रारको कार्यालय एकदम फितलो छ, उसले गर्नै सक्दैन। जस्तै तपाईँले राष्ट्र ब्याङ्कले त्यत्रो तपाईँको सुपरिवेक्षण निरीक्षण गरिरहँदा कहिलेकाहीँ कुनै कुनै इस्युहरू हामीले आइरहेको देख्छौँ भने अब सुपरिवेक्षणै नगर्ने, नियमित सुपरिवेक्षण नगरेको अवस्थामा त के हुने हो भन्ने हामीले त्यो बुझिहाल्नु तपाईँले पनि यो कुरा होइन। त्यसैले अहिले सहकारीको यो अवस्था आउन चाहिँ नेपालमा हामीले लाइसेन्स दियौँ तर उनीहरूलाई सुपरभिजन गर्न सकेनौँ। त्यो कारणले यो अब बचत परिचालन गर्न थाल्यो। फेरि अब त्यो गर्दा के भयो त, अब जस्तो हामीले सुपरभिजन रेगुलेसन गर्न नसक्दा के भयो त भन्दा जसले सहकारी खोले तिनीहरूले नर्म्सभन्दा बाहिर गएर सहकारी चलाए। त्यो हुनाले अब नर्म्सभन्दा बाहिर गएर सहकारी चलाएको हुनाले यो सबै अहिले जुन सहकारीमा सङ्कट देखा पऱ्यो मेन कारण चाहिँ त्यो हो। त्यहाँ सर्टेन सहकारीको फेरि नर्म्सहरू एकदम राम्रो राम्रो छन्, सहकारी ऐन कानुन निर्देशन जुन बनाउनु भएको छ ती नर्म्सहरू एकदम राम्रो राम्रो छन्। त्यसो तर पालना भयो कि भएन भन्ने हेरिदिने मान्छे नभएपछि त उनीहरूले जे पनि गर्ने भए हो। मेन समस्या त्यहाँनिर हो र त्यसको फाइदा लिँदै उहाँले चाहिँ के गर्नुभयो त भने नर्म्सभन्दा बाहिर गएर चलाउनु भयो, व्यक्तिगत लाभ हानिमा लाग्नुभयो, एउटै मान्छेमा लोन दिन नमिल्ने ठाउँमा लोन दिनुभयो र त्यो सहकारीको समस्या। अब यतापट्टि चार्टर्ड एकाउन्टेन्ट अथवा त्यसको अडिटरको कुरा गर्दा चाहिँ के हो भने एउटा तपाईँको अडिटर भनेको चाहिँ कस्तो पेसा हो भने तपाईँले अरूले मेन्टेन गरेको डकुमेन्टको आधारमा आफ्नो राय दिने। अब सबै मिलेर त्यो फ्रड डकुमेन्ट मेन्टेन गरेको छ भने अडिटरलाई खासै थाहा हुँदैन, थाहा नहुन सक्छ होइन। थाहा पाए क्रस चेक गर्ने जिम्मेवारी हो भनौँ न।
तर क्रस चेक गर्ने जिम्मेवारी त हो नि।
सबै डकुमेन्ट चाहिँ उहाँले मिलाउनु भयो तर त्यो सबै फ्रड थियो। फेरि इन्भेस्टिगेसन गर्ने अडिटरले गर्दैन किन टाइमको लिमिट हुन्छ र त्यो अधिकार पनि हामीलाई छैन। हामीले गर्ने अडिट एउटा जुन डकुमेन्ट दिएको हुन्छ त्यो डकुमेन्टको आधारमा यो ठिक छ अथवा ठिक छैन, ब्याङ्कसँग मिल्यो मिलेन अथवा लेजरसँग मिल्यो कि मिलेन, यो एमाउन्ट ठिक हो कि होइन, खर्च गरेको मिलेको छ कि छैन हेर्ने चाहिँ हाम्रो दायित्व हो। अब यदि कुनै अडिटरले त्यो थाहा हुँदा हुँदै जानी जानी चाहिँ गल्ती गरेको छ भने त्यसलाई हाम्रो आइक्यानले त्यसलाई कारवाही गर्छ। कसरी कारवाही गर्छ त भन्दाखेरि नेपाल चार्टर्ड एकाउन्टेन्ट ऐनलाई पनि जिल्ला अदालत सर अडिटरलाई लेखा परीक्षण, हामी लेखा व्यवसायमा गल्ती गरेकोमा मात्रै, अरू कुनै रकम हिनामिनामा गरेकोमा हामीले फेरि केही पनि गर्न सक्दैनौँ। लेखा सम्बन्धित इस्युमा चाहिँ हामीले कारवाही गर्न सक्छौँ। लेखाभन्दा बाहिरको इस्युमा चाहिँ फेरि सम्बन्धित सिआइबीले हुनसक्छ, पुलिसले हुनसक्छ, अरू कारवाही गर्न सक्छ। अब त्यसमा कुनै अडिटरले जानी जानी जस्तो अन्तर्राष्ट्रिय जुन लेखामान अथवा नेपालले आइक्यानले जारी गरेको लेखामानहरू छन्, अडिटिङ स्ट्यान्डर्डहरू छन्, त्योभन्दा बाहेकमा बाहिर गएर काम गरेको र जानी जानी गल्ती गरेको छ भने त्यो आइक्यानले काम कारवाही गर्ने भयो। त्योभन्दा बाहिरको छ जानी जानी जस्तो भनौँ न मानौँ कुनै अडिटर चाहिँ त्यहाँको अध्यक्षसँग मिलेर अथवा त्यहाँको इडीसँग मिलेर रकम हिनामिना इन्भल्भ छ, आर्थिक कारोबारमा उसले त्यहाँ लोन लिएर काम गरिरहेको छ यताउता छ भने चाहिँ त्यो फेरि अर्को पार्ट भयो र त्यसलाई चाहिँ हामीले हेर्नु मिल्दैन। र सँगसँगै अडिटरको दायित्व चाहिँ लिमिटेड हुने हुनाले यदि त्यो लिमिटेड दायित्व भएर पनि उसले रङ गर्छ भने हामीले त्यसलाई कारवाही गर्छौँ। हाम्रो आइक्यानमा अहिले पनि केस आइरहेको छ, कतिपय सिआइबीले ट्रान्सफर गरिदिइरहनु भएको छ, कतिपय हामीले पनि आफैले सुमोटो तरिकाले पनि उठाएर त्यसलाई हामीले इन्भेस्टिगेसन गरिरहेछौँ र त्योभन्दा बाहेक चाहिँ हामीले के गर्न सक्दैनौँ होइन। त्यसैले अब यो इन्भल्भ हुनु अथवा पुलिसले प्राइमा फेसी अब पुलिसको इन्भेस्टिगेसन गर्ने तरिका चाहिँ के रहेछ भने कुनैमा देखियो भने ठिक छ अडिटर गरेको छ, अडिटरले गर्ने बित्तिकै सबैलाई एकैचोटि थुनौँ भन्ने हिसाबमा थुन्ने किसिममा अडिटरको नाम पनि आउँछ। तर उहाँहरूलाई हामीले के गरेर कन्भिन्स गर्ने छ भने अडिटरको लिमिटेसन यो हो, दायित्व यो हो र यो केसमा यतिसम्म हामीले हेर्छौँ, योभन्दा बाहेक हो भने चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ भनेर हामीले गरिरहेछौँ। तर कुनै पनि अडिटर, मैले एज आइक्यानको अध्यक्षले के भन्न सक्छु भने कुनै पनि अडिटर हाम्रो पेसागत दायित्वभन्दा बाहिर गएर, पेसागत जिम्मेवारीभन्दा बाहिर गएर चाहिँ काम गर्नु हुँदैन। हाम्रो आइक्यानले दिएको कोड अफ इथिक्स, आइक्यानका स्ट्यान्डर्डहरू, अडिटिङ स्ट्यान्डर्ड, हाम्रो अकाउन्टिङ स्ट्यान्डर्ड र हामीले बेला बेला जारी गरेका सर्कुलरहरू मान्यता उनीहरूलाई आधार मानेर मात्रै अपडेट गर्नुपर्छ र एउटा इन्टिग्रिटी मेन्टेन गर्नुपर्छ। त्यो गरेन भने त्यसलाई त्यो मान्छेलाई आइक्यानले पनि कारवाही गर्छ र त्यसमा अरू पनि केसहरू इन्भल्भ हुन सक्छन्। अब यसको चाहिँ अहिले जुन 6 खर्ब डिपोजिट परिचालन गर्ने संस्था चाहिँ एउटा कोल्याप्स हुँदा अवश्य पनि त्यसको ब्याङ्किङ सेक्टरमा असर पर्छ, परिरहेको थियो। जुन त्यो लास्ट टाइमहरू डिपोजिटहरूमा एकदम सर्टेज हुनु त्यो कारण हो। अनि त्यसैले गर्दाखेरि यो स्पेसल्ली वित्तीय संस्था चलाउनलाई चाहिँ त्यति मोनिटर हामीले राम्ररी नगर्ने भने चलाउन सकिँदैन। एउटा अहिले अस्तिको बजेटमा नीति तथा कार्यक्रम एउटा राम्रो पक्ष चाहिँ के छ भने यो सहकारीहरूलाई पनि सुपरभिजन गर्न चाहिँ दुई तिनवटा संस्थाहरू उहाँले ल्याउने भन्नुभएको छ होइन। यदि त्यो ल्याएर स्पष्ट मोनिटरिङ गर्नु भयो भने चाहिँ यसलाई फेरि सहकारी हाम्रो गाउँ गाउँमा जुन सहकारीले एउटा सहयोग पुगेको छ विकास निर्माणमा, बचत परिचालन गर्न, त्यसले ठुलो सहयोग पुग्छ। र यसलाई चाहिँ अहिले आजको आवश्यकता भनेको मोनिटरिङ मात्रै हो।
सहकारीको समस्या सहकारी हुँदै सदनसम्म पुगेको छ।
हजुर,
यसलाई चाहिँ अब निराकरण गर्न राज्यले साँच्चीकै अब कुन पाटोबाट सम्बोधन गर्नुपर्ने देख्नुहुन्छ?
मैले देखेको चाहिँ अहिले जति पनि इस्यु आयो तल्लो लेभलदेखि माथि लेभलसम्म आएको इस्युहरू चाहिँ त्यो नन कम्प्लायन्सको इस्युहरू हुन्, नमिल्ने ठाउँबाट लोन लियो। अब सहकारीमा मेरो विचारमा कुनै पनि सहकारीमा तपाईँले सिम्पल हेर्नु भने सहकारी नर्मअनुसार करोडौँ करोडौँ लोन लिने मिल्ने त्यो सिलिङ लिमिटै हुँदैन कि त्यहाँ पनि सहकारी नर्म्स छन्, उनीहरूको पनि पुँजी कोषको 10% भन्दा एउटालाई बढी दिन पाइँदैन भन्ने छन्। अरब डिपोजिट गर्नेले मात्रै 10 करोडसम्म लोन दिन सक्ला। त्यसैले त्यो लोन के का दिने फेरि सहकारीको धेरै नियम कानुनले बाँधिदिएको छ। जस्तो तपाईँको कार्यक्षेत्रभन्दा बाहिरको मान्छेले लोनै दिन्न, मैले गएर पोखरा लोनै लिन सक्दिनँ होइन सहकारी नियमअनुसार। अथवा मैले गएर कुनै ठाउँले म जहाँ छु मेरो नागरिकता मेरो एड्रेस जहाँ छ म जहाँको त्यो बासिन्दा हो त्यो पेरिफेरीमा रहेका सहकारीबाट मात्रै मैले लोन लिन सक्छु बचत गरेर। यो भनेको सहकारी भनेको चाहिँ कस्तो भने मेम्बरको हितमा काम गर्ने, मेम्बरको लागि मेम्बरको हितको लागि मात्रै काम गर्ने संस्था हो। नाफा पनि उनीहरूलाई बाँड्ने, यसो फेरि सहकारीको सेयर किनबेच हुने बाहिर जस्तो तपाईँले काहीँ पनि गर्नै मिल्दैन थियो। मेम्बरले नै सेयर लिने हो, मेम्बरले नै सेयर फिर्ता गर्ने हो, मेम्बरको हितमा डिभिडेन्ड पाउने हो, त्योभन्दा बाहिर जान सक्दैन। त्यसैले मैले अघि नै भनेको यसमा के छ भने नर्म्समा चलाएको भए सहकारी समस्या हुँदैन थियो, नर्म्समा चलाएको चलाउनु भनेर हेर्ने निकाय भएको भने समस्या हुँदैन थियो। यो दुइटै कुरा नभएको हुनाले सहकारीमा व्यापक समस्या आएको। त्यसैलाई यो चाहिँ सरकारले नै समाधान गर्न सक्छ। अब फेरि अब हाम्रो व्यक्तिगत रूपमा मोनिटर गर्ने भन्ने कुरा हुँदैन। अब सरकारले लाइसेन्स दिएपछि सरकारले नै त्यसलाई मोनिटर गरेर त्यसलाई निकास दिनुपर्छ लाग्छ मलाई।
आइक्यानले लिने परीक्षामा कम प्रतिशत पास हुनुको कारण चाहिँ के हो त?
त्यसमा चाहिँ कस्तो लाग्यो भने हाम्रो पढाइको मोडल अरूभन्दा फरक छ। जस्तो पहिलो 2 वर्ष चाहिँ हामीले आफूले फेरि डे टु डे कलेज गइरहनु पर्दैन, हामीले आफूले सेल्फ स्टडी हो यो। 2 वर्ष चाहिँ हामीले घरमै बसेर पढेर जाँच दियो भने दुईवटा लेभल त्यसरी पास गर्न सकिन्छ। तेस्रो लेभलमा पुगिसकेपछि 3 वर्षको हुन्छ जहाँ चाहिँ हामीले पढ्नु पनि पऱ्यो, सँगसँगै तपाईँले इन्टर्न पनि गर्नु पऱ्यो। इन्टर्न गर्न जाँदाखेरि जसलाई हामी आर्टिकल ट्रेनिङ भन्छौँ, आर्टिकल ट्रेनिङ पनि गर्न जानु पऱ्यो। त्यो भनेको चाहिँ तपाईँको वर्क स्टडी प्लस लाइफलाई कसरी म्यानेज गर्ने भन्ने कुरो अलिकति केटाकेटीहरूलाई अथवा हाम्रो स्टुडेन्टहरूलाई प्रेसर परेको हुनसक्छ। त्यो म्यानेज गर्न नसक्ने एउटा हुन्छ। फेरि अलिकति हाम्रो आइक्यानको एक्जामिनेसनको गभर्नेन्सको कुरा गर्दाखेरि अरूको भन्दा भिन्न छ। जस्तो हामी जस्तो मानव पास मार्क 40 राखेका छौँ, तर ओभरअल पर्सेन्टेज चाहिँ कम्तीमा 50% ल्याउनै पर्छ। 40 मात्रै ल्याएर पास भयो तर पर्सेन्टेज पनि मिट गर्न सकेन, फेरि उनी फेलै सर मानिन्छ। फेरि अब एउटा ग्रुप एकैचोटि पास गरेन भने त्यसलाई रिपिट गर्नुपर्ने हुन्छ। त्यो विभिन्न अलिकति एक्जामिनेसन गभर्नेन्समा चाहिँ अरूको भन्दा फरक हुने हुनाले र डे टु डे पढाइ नहुनेलाई त्यो ब्यालेन्स मेन्टेन गर्न नसकेर अलिकति केही ऊ पनि होला, अलिकति पास पर्सेन्टेज कम पनि भएको हुनसक्छ। तर संसारभरि नै हेर्ने हो भने यसको मोडेल चाहिँ यसरी नै गएको छ। र फेरि हामीले एक्जामिनेसनमा यति पास गर्ने यति नगर्ने भनेर कहिले पनि त्यो डिटर्माइन गर्दैन। हाम्रो एउटा सेट अफ रुल्स छ, त्यो रुल्सको आधारमा एक्जामिनेसन डिपार्टमेन्टले आफ्नो तरिकाले काम गरेर निकाल्ने हो। कहिलेकाहीँ हाम्रो यहीँ आइक्यानमा पनि 100 जना 80 जनाभन्दा बढी पनि पास भएको इतिहास छ वर्षमा भने कहिलेकाहीँ तपाईँको 40 जनाभन्दा कम पनि भएको छ। त्यो चाहिँ ठ्याक्कै यसरी गर्ने यति गर्ने यसपालि यति निकाल्ने यति नम्बर निकाल्ने भन्ने कदापि हुँदैन। त्यो चाहिँ हाम्रो नियमअनुसार जे छ त्यही अनुसार नै हुने हो। र हामीले जुन हाम्रो प्रोडक्ट निकाल्छौँ, चार्टर्ड एकाउन्टेन्ट बाहिर निकाल्छौँ, हाम्रो संसारभरि नै लक्ष्य के हुन्छ भने त्यो मान्छे चाहिँ एक्सपर्ट ओपिनियन दिन सक्ने, त्यो चाहिँ विज्ञको रूपमा निस्कियोस् भन्ने हुनाले एक्सपर्ट नलेज भएको मान्छे निस्किनुपर्छ भन्ने हो। त्यो गर्दाखेरि कहिलेकाहीँ अब तपाईँको नम्बरमा तलमाथि हुनसक्छ।
हस्, महत्त्वपूर्ण समयको बावजुद पनि हाम्रो कार्यक्रममा आएर महत्त्वपूर्ण विचार र धारणा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
हस्। दर्शकवृन्द, आज हामीले देशको समग्र अर्थतन्त्रको अवस्था, देखा परेको समस्या र समाधानको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रमबाट मसहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।